बुझ्दाखेरि हामी नेक्स्ट स्लाइड गर्ने बाबु। चिन्ता फिक्रीको बारेमा हामीले मत्तीको पुस्तक हामी 6 अध्यायको 25 पदबाट 34 पदसम्म हेर्नेछौँ। तर चिन्ता फिक्री अथवा एन्जाइटी भन्ने के हो भन्ने कुरा हामी हेर्नेछौँ। यहाँ अलिकति बुझ्ने परिभाषामा त्यहाँ के भनेको छ भन्दाखेरि हामी घरिघरि बार बार हामी सोचिरहन्छौँ होइन, अनि हामी निरन्तर हृदयमा आफ्नो हृदयलाई बोझ दिइराखेको हुन्छ, अनि हाम्रो दिमागलाई एकदम टेन्सन टर्चर गरिराखेको हुन्छ। त्यो चाहिँ के त हामी चिन्ता फिक्रीको कुरा हुन्छ। ओहो मेरो के भयो आज, म के खाने होला, म के गर्ने होला, मेरो यस्तो छ, भोलि म के गर्ने, एकदमै हामी के गर्छौँ, चिन्ता फिक्री गर्छौँ। भनेपछि अब हामी चिन्ता फिक्रीको बारेमा प्रभु येशूले के भन्नुहुन्छ त्यो कुरा बुझ्नेछौँ। हेर्नुहोस् है, हामीले आफ्नो आफ्नो भारी छ प्रियहरू, कसको छैन होला भारी, को छ र यहाँ आनन्दको जीवन? तर परमेश्वरलाई धन्यवाद हो, त्यो सबै कुराबाट हामीले छुटकारा दिएर प्रभुले हामीले ल्याउनु भएको छ। आमेन। जब हामी परमेश्वरको राज्यमा आउँछौँ अनि हामी हाम्रो जीवनको हरेक अतीतको कुराहरूलाई बिर्सेर हामी फ्युचरको कुरा हामी हेर्छौँ। भनेपछि आज हामीले यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि कुनै कुरालाई लिएर होइन, कुनै पनि चिजलाई लिएर हामी बार बार सोचिरहन्छौँ होइन। अब हृदयमा एकदमै टेन्सन, अब दिमागमा एकदम मस्तिष्कले एकदम बोझ, हृदयमा बोझ राखेर अनि बसिरहन्छौँ, टर्चर के गर्ने, कसो गर्ने, कसो हुने, के गर्ने, भोलि गर्ने, के गर्ने, त्यो कुरा हामी के गर्छौँ भन्दाखेरि चिन्ता फिक्र गर्ने कुराहरू छ। त्यो कुरा अब हामी हटाउने कसरी भन्ने कुरा आज हामी बुझ्नेछौँ। अब हामी बाइबलतिर जानेछौँ प्रियहरू। बाइबल जाँदाखेरि हामी आजको वचन हामी मत्तीको पुस्तक 25 अध्यायको अनि सरी 6 अध्यायको 25बाट हामी हेर्नेछौँ। म पढ्छु, तपाईँसँग बाइबल छ भने हेर्नु, आफ्नो बाइबल हेर्नु होला। तपाईँसँग बाइबल छ भने मत्तीको पुस्तक 6 अध्यायको 25बाट हेर्नुहोस् है, म पढिदिनेछु। मत्तीको पुस्तक 6 अध्याय 25बाट 35सम्म हामी 34सम्म हामी पढ्नेछौँ, त्यहाँ पनि आएको छ होला। यसकारण म तिमीहरूलाई भन्दछु, प्रभुले के भन्नुभएको छ, एक के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले के न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूको स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूलाई भन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर त कसरी बढ्छन्, तिनले न परिश्रम गर्दछन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरू झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला, के पिउला, के पहिराउँला भनेर फिक्री नगर, किनकि अन्य जातिले यी सब थोक खोज्दछन् र तिमीहरूको स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको साँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनमा आफ्नो फिक्री आफै गर्नेछ र आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। परमेश्वरलाई धन्यवाद होस् प्रियहरू। अहिले हामीले वचन पढिसकेको मत्तीको पुस्तक 6 अध्यायको 25बाट 34 पदसम्म, त्यहाँ हामीले चिन्ता फिक्री नगर भन्ने कुराहरूमा हामी पाउँछौँ। भनेपछि अब हामीले यो कुराहरू बुझ्दाखेरि हामी अब यो वचनमा हामी पढ्दाखेरि प्रभुले कति अघि के के भन्न चाहनुहुन्छ भन्दाखेरि नम्बर 1 छ, आफ्नो प्राण र शरीरको निम्ति चिन्ता फिक्री नलिनु। 25 र 31 पदमा होइन, आफ्नो प्राण र शरीरको निम्ति के गर, चिन्ता फिक्री नगर भनेर हामीले भनिएको छ, यहाँ लेखिएको छ वचनमा। भनेपछि अब हामी फेरि 2मा हामीले हेर्छौँ, चिन्ता फिक्र गरेर हामी के गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ प्रियहरू। हामी जो गर्नै सक्दैनौँ हामी के किन गर्ने भन्ने कुराहरू छ र अन्तमा छ। तर हामीले गर्नुपर्ने कामहरू 34 र 33 र 34 पदमा छ। जब यो कुरा वचनलाई आज हामी पढ्यौँ, यो वचनले निचोडमा लाँदाखेरि यो कुराहरू बुझ्नुपर्ने कुराहरू छ है। के छ भन्दाखेरि आफ्नो प्राण र आफ्नो शरीरको लागि निम्ति चिन्ता फिक्री नगर भन्ने कुराहरू छ। हेर्नुहोस् है, हामी यो वचनलाई हामी भर्खर व्याख्यामा जाँदाखेरि हामी 25 र 31 पदलाई दाबी गर्छौँ।
यहाँ के भनेको छ, के खाउला के पिउला भन्ने आफ्नो प्राणको निम्ति र के लगाउला भन्ने आफ्नो शरीरको निम्ति, होइन? अर्को छ के खाउला के पिउला पहिराउला। यो कुराहरूले गर्दाखेरि हाम्रो जीवनमा धेरै परीक्षाहरू आउँछ प्रियहरू, बुझ्नुभयो त? अब मैले यो खाना खाएँ आज, भोलि के खाने, अथवा म यसो गर्छु भोलि के गर्ने, हाम्रो जिन्दगी त्यसमै बितिरहेको छ। आज हामी कुवेतमा आएका छौँ, यो देशमा आएका छौँ, एक दुई पैसा कमाउनुको लागि, केही गर्नुको लागि। हामी महिना मर्छ, यो महिनामा यो सेलेरी यसो गर्छु भन्छु, फलाना दिने, ऋण तिर्ने, यो खान्छ भन्छ भन्दै महिना बित्छ, 2 महिना हुन्छ, 3 महिना हुन्छ, साल बित्छ, भन्दा भन्दै कति बित्छ बित्छ। म कुवेत आउँदाखेरि दुई साल काम गर्छु भनेर आएको मान्छे यहीँ भुलिगयो। हेर्नुहोस्, त्यो पैसाले गर्दा यहाँको डिनर यति ठुलो छ, जिन्दगी नै यतै भुलाइदिँदो रहेछ। तर फेरि हामीले आज बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रभुले भन्नुहुन्छ कि खानेकुराहरूमा, के खानेकुराहरूमा हाम्रो मान्छे हुन्छ नि, यो खाना मन लाग्थ्यो मलाई, त्यो खाना मन लाग्थ्यो। हामी धेरै कोहीजनाको खाना एकदम भोगी हुन्छ, खाना एकदम भोगी हुन्छ प्रियहरू। हामी खानाको लागि भोगी बन्नु हुँदैन। आफ्नो पेट भर्नुको लागि हामी जति प्रभुले जुटाइदिनु भएको जे छ हामीसँग छ, त्यो कारण हामी तृप्त हुनुपर्ने हुन्छ। अर्को कुरा, आज हामी दिनदिन हाम्रो उमेरहरू बढिरहेको हुन्छ, हाम्रो एजहरू बढिरहेको हुन्छ, हाम्रो आयुहरू घटिरहेको हुन्छ, हाम्रो बलहरू घटिरहेको हुन्छ। त्यस कारणले खाना पिउनुमा हामी एकदमै विचार गर्नुहोस्। किन धेरैजना हाई प्रेसर टेन्सन हुन्छ, प्रेसर हुन्छ, कोलेस्ट्रोल हुन्छ, सुगर हुन्छ, होइन, नाना थरीको रोगहरू आउँछ शरीरमा अहिले। किन भन्दाखेरि हाम्रो आफ्नो कन्ट्रोल नहुनुको कारणले गर्दाखेरि। पाउँदाखेरि यति हो सर्दैछ, नपाउँदाखेरि 2 दिन भोकै भोकै बस्दैछ नि, कहाँबाट हुन्छ भन्दा नि त्यहाँबाट, होइन? त्यस कारण हामी सबै थोक मिलाएर सिस्टमेटिक तरिकाले हामी खायो भने के हुन्छ त, हामी राम्रो हुन्छौँ। तर के खाउँला खाउँला भन्दै हामी धेरै चिन्ता फिक्र भने त्यहाँ अलिक समस्या आउँछ। अनि पिउने कुराहरू छ अर्को, पानी त हामीले नभए हुँदैन। प्रेम हामी उपवास बस्दाखेरि हामी पानी बसेर बस्न सक्छौँ कहीँजना, किनभने कहीँजनाको पत्थरको समस्याहरू हुन्छ, होइन? पेट पानी पिएन भने त्यो एकदमै दुखेर झन् चल्नै सक्दैन। त्यस कारण हामी पानी पिएर पनि बस्न सक्छौँ तर पिउने कुराहरूमा। तर विशेष नपिने हुन्छ भन्ने कुरा हामी किन पिइरहने, होइन? जस्तै अब मद्यपानहरू छ, होइन, अल्कोहलहरू छ। कईजना हामीले त सायद कईजनाले छोड्नुभयो होला, कईजना छोड्न गाह्रो भएको छ होला त्यो कुराहरू। पहिला हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, तिमोथीको पुस्तक दाबी गरेर लिनुहुन्थ्यो क्या। फेरि तिमोथी पुस्तक पावलले तिमोथीलाई पेटको दुखाइको लागि केही खायो भनेर भनेको छ नि त। तर त्यो समय किन खाऊ भने पावलले भन्दाखेरि त्यति समय दबाईहरू पनि बनेको थिएन, त्यो अल्कोहलको दबाई। अहिले तपाईँ हाम्रो दबाई पनि अल्कोहल मिसाएको हुन्छ, अनि ड्रग्सहरू राखेको हुन्छ, कति चाहिन्छ त्यो लिमिटमा, त्यो चाहिँ के दबाईमा मिसाउँछ। त्यस कारण त्यो समय चाहिँ पावलले त्यो भनेको। तर आजको जमानामा मान्छेले त्यो वचनलाई मिसयुज गरेर हामी के गर्छौँ, अल्कोहलतिर लिइरहेको हुन्छ। तर पनि हामी पिउने भन्ने कुरातिर छ। अनि प्राणको निम्ति यो कुरा चाहिँ त्यो प्राणको निम्ति, खाउने पिउने कुरा प्राणको निम्ति भयो। अर्को छ लगाउनेको निम्ति। हेर्नुहोस् है, लगाउनमा हामी प्रायः जसो हाम्रो गुरुआमाले पनि हिजो भन्दै थियो, भन्दै हुनुहुन्थ्यो, अस्ति क्रिसमसमा त्यही भन्नुभयो, हिजो पनि भन्दै हुनुहुन्थ्यो है। मजा लाग्यो मलाई, हामी हाँस्यौँ, मजा बडबडी मजा पनि गऱ्यौँ। के अरे भन्दाखेरि आजभन्दा 10 वर्ष पहिले सिलाएको सुट छ मेरो, म कहिले कहिले लगाएर आउँछु। अनि क्रिसमस नि तपाईँको त सुट छ नि, अँ ठिक छ, छ मेरो भन्छ, नयाँ सिलाउनु पर्दैन भनेर खोजिआएको क्या, नपिल भन्यो भने छ भनेको है। अनि अब हाम्रो शुभ कार्य पनि आउँदैछ, तपाईँको त अँ छ नि, अँ छ भने उनीहरू चाहिँ के किन्ने रे के लाउने रे, अब उनीहरू त त्यस्तो विचार गर्दो रहेछ। हेर्नुहोस् है, दिदीबहिनीको कुरो त्यो हुन्छ कि मैले उ गर्न खोजेको होइन, तर हामी त्यस कुरामा धेरै धेरै समय बिताएर धेरै उ गरेर हामी हिँड्नु आवश्यक छैन। बुझ्नुभयो त? हामीले जे छ हामीसँग लगाउँ पहिरौँ, एउटा सुहाउँदो र ग्रहणयोग्य हामी वस्त्र पहिनेर हिँडौँ, होइन? हो, हामीले लाउनुपर्छ, खानुपर्छ, किनभने परमेश्वरले हामी त्यो दिनुभएको छ भनेपछि। तर पनि हामी प्रियहरू, म त परमेश्वरलाई धन्यवाद दिन्छु। तर तपाईँहरू जतिजना मण्डलीमा हुनुहुन्छ भाइ बहिनीहरू, तपाईँहरू, म परमेश्वरलाई धन्यवाद। हाम्रो साह्रै हामी सिम्पल छौँ, मैले धेरै देखेको छैन, होइन? तर हामी विचार गर्ने कुरा, हामीले अरू पनि सिकाउनु पर्ने कुराहरू छ प्रियहरू, होइन? कति ठाउँ ठाउँ मण्डलीहरूमा पनि देखाएर, होइन, मैले हप्तैपछि ड्रेस फेर्ने, हप्तैपछि के के फेर्ने, हामी देखावटी चाहिँदैन क्या हामीलाई। हामी त परमेश्वरको मेरो जीवनबाट, मण्डलीबाट, हाम्रो सेवाबाट परमेश्वरको महिमा भएको छ कि छैन त्यो हेर्नुपर्छ। बुझ्नुभयो त? किन हामी यहाँ आएका छौँ? हाम्रो परमेश्वरको महिमाको लागि। आमेन। हाम्रो परमेश्वर हामी आराधना गर्न आएका छौँ, परमेश्वर हामी सङ्गति गर्न आएका छौँ। हामी कसैलाई देखाउन होइन, ट्यालेन्ट सो गर्नलाई होइन, हामी कसैलाई उच्च चढाउनु होइन। यो सोच्नुहोस् तपाईँले, मेरो जीवनबाट, मेरो लगाइबाट, खुवाइबाट, मेरो खाइबाट, मेरो पिइबाट, मेरो हिँडाइबाट, मेरो जीवनको शैलीबाट मेरो पिता परमेश्वरको महिमा भएको छ कि छैन, त्यो कुरा चाहिँ याद गर्नुहोस्। त्यही नै हाम्रो परमेश्वरले हामी त्यही चाहनुहुन्छ। आमेन। त्यस कारण प्रभु भन्नुहुन्छ, लाउने कुराहरूमा र शरीरको निम्ति फिक्री नगर।
प्रभुले तपाईँ हामीलाई धेरै दिनुभएको छ, एकदमै राम्रो दिनुभएको छ। हेर्नुहोस् त, कति राम्रोसँग लगाएर हामी चिटिक्क परेर आएका छौँ। यो परमेश्वर जुटाइदिनु भएको छ। आमेन। त्यस कारण अझै पनि योभन्दा धेरै अभिलाषा, त्योभन्दा धेरै हो भने हामी अभिलाषा र विलासितातिर जान्छौँ प्रियहरू, होइन? अहिले हामीलाई पहिला हाम्रो मैले लाइन लिँदाखेरि 2004 58 58 हुन्छ, यो मेरो लाइन छ, यो 35 केटीको लाइन हो। लाइनलाई मात्रै 35-40 पर्थ्यो लाइनलाई मात्रै, होइन? अहिले त 5 केटी तिर्यो भने त नेट पनि त्यहीँ आउँछ, लाइन पनि त्यहीँ, सबै त्यहीँ आउँछ, फ्री कल पनि आउँदो रहेछ, होइन? त्यस कारण प्रियहरू समय धेरै परिवर्तन भइसकेको छ। त्यस कारण हामी धेरै कुरामा, खानेपिउने कुराहरूमा, लाउने पिउने कुराहरूमा, अनि यो शारीरिक कुरामा धेरै बिताएर, धेरै टाइम वेस्ट गरेर, धेरै लगानी गरेर हामी वेस्ट नगरौँ। तपाईँ र मलाई परमेश्वरले संसारमा के चाहनुहुन्छ हाम्रो जीवनबाट? आज हामीले यहाँ ल्याइदिनु भएको छ प्रियहरू। कतिजना पछि जाउँला सङ्गति, पछि प्रभुको आराधना गरौँला, पहिला हामी कमाउनुपर्छ। हो, कमाउनुपर्छ, हामीले गर्नुपर्छ, तर समयलाई हामी छुट्याउन सक्नुपर्छ। तपाईँ हामी दशांश दिन्छौँ, तपाईँले आफ्नो समय पनि प्रभुले दशांश दिनुहोस्। 24 घन्टा छ, तपाईँ कति घन्टा दिनुहुन्छ प्रभुलाई? एक महिना 30 दिन कति दिन दिनुहुन्छ प्रभुलाई? दिनुभएको छ कि छैन? तपाईँ कमाउनुहुन्छ, प्रभुले दिनुभएको छ कि छैन? प्रियहरू, परमेश्वर के भन्न चाहनुहुन्छ? हामी सबै आफैमा देखाएर के हुन्छ प्रियहरू? हामी आफैको लागि त त्यो गल्लीमा बाटोमा हिँडेकोहरूले पनि आफ्नो लागि जिउँछ प्रियहरू। तर तपाईँहरूमा सामाजिक प्राणी हो, हामी ह्युमन बिङ हो, हाम्रो पछाडि धेरै परिवार छ। जस्तै तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ परिवार, तपाईँको आमा बुवा दाजु जति पनि इष्टमित्र जति पनि गाउँमा छ, तपाईँको माथि आशा गरेर बसिरहेको छ। उनीहरूलाई हामी जिउनु परिरहेको छ अहिले। आफ्नो लागि भन्दा नि हामी अरूलाई जिउनु परेको छ अहिले शारीरिक रूपले, तर आत्माको रूपले प्रियहरू हामी आफ्नो लागि जिउनुपर्छ आत्मिक रूपले। त्यस कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, धेरै खानेपिनेमा हामी पछाडि नलागौँ। र अर्को कुरो छ, उपदेशकको 1:11 र 2:11 के भन्छ भने, हेर्नुहोस् है, मैले त्यहाँ लामो गरेर लेखेको छैन, तपाईँ त पढ्न सक्नुहुन्छ। उपदेशक पुस्तक 1 अध्यायको 1 र 2 पद अध्याय पढ्नुहोस्। त्यहाँ लेखेको छ कि प्राचीन कालका मानिसहरूको केही सम्झना रहने छैन। त्यस्तै फेरि भनेको छ प्राचीन कालका मानिसहरू, होइन, तपाईँले पढिरहनु उपदेशक पुस्तक 1 अध्यायको, होइन, भोलि तपाईँ आफ्नो घरमा गएर पढ्नुहोस्। यहाँ वचन के भन्नु खोजेको भन्दाखेरि पहिला गएको मान्छेहरूको के हुन्छ, कुनै पनि सम्झना हुने छैन भनेर लेखेको छ। भनेपछि अब सम्झना छैन भने हामी त्यसलाई, त्यो व्यक्तिलाई हामी गर्ने, हामी त्यो मान्छेलाई लुकाउने त होइन प्रियहरू। हामी के गर्नुपर्छ, एउटा वचन अनुसार भएर हामीले त्यो वचन सान्दर्भिक के भन्न खोजेको छ भन्ने कुरा हामी गर्नुपर्ने हुन्छ। मैले भन्नु खोजेको के भन्दाखेरि हामी खाने पिउने लगाउने कुरामा धेरै लागेर हामी अहिले यहाँ रमझम गऱ्यो भने प्रियहरू, पछि आउनेहरू, भोलि आउनेहरू भाइ बहिनीहरूले, हाम्रो विश्वासी परिवारले त्यो कुराहरू सम्झना गर्ने छैन। हामी यहाँ किन आएका छौँ? प्रभुको आराधना र प्रभुसँग सङ्गति गर्न आएका छौँ। त्यो कुरा तपाईँहरूले फोकस गर्नुपर्ने कुराहरू छ। अनि 2:11 के भन्छ भन्दाखेरि यी सबै थोक व्यर्थका छन् भन्ने कुरा भनेको छ। जो हामीले कमाएको छ संसारमा, जति हामी गर्छौँ, हामी यो सबै व्यर्थ छन्, यसलाई हामी एउटा हावामा मुक्का हाने जस्तो छ भन्ने कुरा उपदेशक पुस्तकले सिकाउँछ हामीलाई, होइन? तर प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भने हामी जस्तै आजको वचन 6 अध्यायको 26 पदमा हामी लेखेको छौँ नि, हामी आकाशको चराचुरुङ्गीले हेर भनेर प्रभुले भन्नुभएको छ। आकाशको चराचुरुङ्गीले के गर्छ? उनीहरूले खेती पनि लाउँदैन, बचिरहेको छ। तर प्रियहरू, हामी एउटा विवेकशील र हामी दिमाग, हामी एउटा परमेश्वरले चलाएको व्यक्तिहरू, हामी संसारमा छौँ, संसारिक पनि चाहिन्छ हामीलाई। तर यो कुरा ख्याल गर्नुहोस् कि त्यो कुराबाट हाम्रो परमेश्वरको महिमा र सेवा भएको छैन, त्यो चाहिँ यहाँ ख्याल गर्नुहोस्। बाँकी चाहिँ हामी गरौँ, अगाडि बढेर जाउँ। अनि लिली फुलको मैदान लिली फुलले भनेको छ फेरि लगाउने कुराहरूमा, होइन? त्यस कारण म तपाईँलाई के उत्साह दिन चाहन्छु भने प्रियहरू, मण्डली परिवार, हामी चाहिँ लाउन खाउनमा धेरै भन्दा पहिला हाम्रो परमेश्वरको वचनतिर प्रार्थना फोकस गरौँ। हामी विश्वासीहरूले संसारहरूको त अब उनीहरू लामा झमा रमा छँदैछ, उनीहरू हामी छोडिदिउँ, किनभने हामीलाई परमेश्वरले त्यो ठाउँबाट निकालेर ल्याएर आज यो स्थानमा राखिदिनु भएको छ। किन भन्दाखेरि परमेश्वरले हाम्रो जीवनबाट के चाहनुहुन्छ, उहाँले उहाँको राज्यमा काम गर्न हामीले चुन्नुभएको छ। कतिजनाले काम गर्दै हुनुहुन्छ परमेश्वर राज्यको काम, कतिजनाले ठिक छ परमेश्वरको प्रार्थना र आराधना मात्रै गरिरहेको छ, होइन? तर हामी त्यो मात्र होइन कि हामीले परमेश्वरले हामीले प्रभु येशूले के भन्नुभएको छ हामी पाउँछौँ नि, होइन? प्रेरितको पुस्तकमा, होइन, मत्तीको पुस्तक 28 अध्यायमा हामी पाउँछौँ। त्यस कारणले उहाँले दिनुभएको आज्ञाहरू हामी पाउँछौँ। त्यो आज्ञा पुरा गर्न हामी के गर्नुपर्छ? अगाडि बढ्नुपर्छ, संसारको कुराहरू मात्र होइन है। त्यही म तपाईँलाई के उत्साह दिन चाहन्छु मण्डली परिवार, यो कुरा बुझ्नुपर्ने कुराहरू छ। हेर्नुहोस् है, त्यहाँ उपदेशको पुस्तक त यहाँ तपाईँलाई मैले भनेको थिएँ, भनेको थियो छैन चाहिँ कालका प्राचीन कालका मानिसहरू केही सम्झना रहँदैन, अनि ती जुन आज आउनेवाला छन् उनीहरूभन्दा पछि आउनेहरू उनीहरूको सम्झना गर्ने छैनन्। 2:11 तापनि मेरो हातहरूमा गरे सबै कार्यहरू प्राप्त गर्नलाई मैले परिश्रम गरेको सबै कुरा मैले गरेँ, निरीक्षण गरेँ, तर प्रत्येक कुरा व्यर्थ थियो, हैन। तपाईँ र मैले जो कुराहरू गरेको छ नि अहिले प्रभुको काम बाहेक त्यति परमेश्वर राज्यमा के हुन्छ छैन, त्यति ग्रहणयोग्य छैन, होइन। ग्रहणयोग्य भन्दा पनि त्यति व्यर्थ कुराहरू छन् कि, किनभने हामी यत्रो परिश्रम गर्छौँ, हामी बिल्डिङ बनाउँछौँ, यत्रो ठुलो घर बनाउँछौँ, त्यत्रो सम्पत्ति जम्मा गर्छौँ, आखिरीमा सुत्ने बेलामा जाने बेलामा सट्ट गऱ्यो त्यो अब अर्कोले खान्छ, होइन। तर हामीले आफ्नो लागि गरेको के छ? तपाईँ के गर्दै हुनुहुन्छ आफ्नो लागि? प्रियहरू, पैसाले हामीले बचाउन सक्छ। अस्तिको हाम्रो भाइको वचन के थियो, होइन? सुरक्षित केमा छ हाम्रो जीवन, हाम्रो भोलि अनन्त जीवन कहाँ छ, त्यो कुरा हामी खोजौँ है। त्यस कारणले यो कुरा सबै व्यर्थ छ भने उपदेशको भन्दछ। नम्बर 2 मा जाँदाखेरि चिन्ता फिकर हामी केही पनि गर्न सक्दैनौँ। 17 पद 27 पदमा तपाईँ मैले हाम्रो बालबच्चालाई हामी चिन्ता, मेरो छोरालाई कति पढ्ला, मेरो छोरी कति पढ्ला, होइन, अनि के गरेर खाला, अनि कसो गर्ला भनेर हामी धेरै चिन्ता फिकर गरेर यहाँको भाषा अनुसार माको फाइदा, होइन। अब म कुवेत गएर यति पैसा कमाउँछु, म यस्तो गर्छु, यस्तो गर्छु, बस यो बनाउँछु भनेर हामी कति योजना बनाउँछौँ, लास्टमा गएर माको फाइदा छ। हेर्नुहोस् है, किन भन्दाखेरि हामी यहाँ 16-16 घन्टा हामी ड्युटी गर्छौँ। यहाँ बिहान 4 बजे 5 बजे उठेर हामी काममा जान्छौँ, बेलुका फर्किन्छौँ, अथवा कोही नाइटमा जानुहुन्छ, होइन। कति परिश्रम गरेको छ, तर हामी खान्छौँ के? त्यो सब्जी र कफोस, है, रेडिमेड कफोस खान्छौँ, अनि त्यही खाएर हामी दिन गुजारिरहेको छ। तर हाम्रो पैसाले को मस्ती गरिरहेको छ? उहाँ बाइक भुटुटे लिएर हिँडिरहेको छ, श्रीमानज्यूहरू, श्रीमतीज्यूहरू, छोराछोरीहरू, होइन, बुट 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 गर्छ। त्यो हावा हाम्रो कममा त्यो दिनभरिको परिश्रम हावामा उडाइदिएको छ, के फाइदा छ? हेर्नुहोस् है। तर तपाईँहरूको लागि हामी के गरेका छौँ? आखिर हामी के गर्छौँ? भोलि गएर यहाँबाट जाँदाखेरि सुगर, प्रेसर, बिमारी बोकेर जाने हो। अनि 2 दिन 4 दिन त यो बढाउने कति दुख्छ, कति यसलाई कति तयार गर्नु पऱ्यो भने चाहिँ हामीलाई नै लत्याइदिन्छ, होइन। तर प्रियहरू, हामी त्यो कुरा भन्दा नि हामीले यो शरीर त बिग्रिजाने कुराहरू छ, यो शरीर सबै कुहेर जाने कुराहरू, बिग्रेर जाने कुरा, तर हाम्रो आत्मालाई अनन्तको घरमा ल्याएर बस्नको लागि हामीले काम गर्नुपर्छ। आमेन। त्यो काम के छ भन्ने प्रभुले के भन्नुहुन्छ 27 पदमा, तिमीहरूमध्ये कुन चाहिँले के गर्छ? फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्छ। हेर्नुहोस् है, हामीले चिन्ता फिकर गरेर एकदमै राम्रो राम्रो कपडा लगाएर मिठो मिठो खाएर हामी केही आफ्नो आयु थप्न सक्छौँ? सक्दैन प्रियहरू। जति परमेश्वरले हाम्रो लागि छाप लगाएर पठाउनु भएको छ त्यो पुरा हुन्छ नि। सिर्फ मान्छेलाई बहाना चाहिन्छ क्या, यो बिमारी हुनु पनि बहाना हो, दुर्घटना हुनु पनि बहाना हो, हामीलाई चाहिने बाटो मात्रै हो कि त्यो, होइन, त्यो जाने योजना मात्रै ऊ मात्रै हो, होइन। त्यस कारणले हामी केही पनि गर्न सक्दैनौँ। तर गर्न सक्ने काम के छ भनेदेखि हामी हाम्रो भोलिको अनन्त घरको लागि हाम्रो प्राणलाई तयार पार्ने कुराहरू छ, हाम्रो आत्मालाई तयार पार्ने हामी गर्न सक्छौँ। किनभने वचन लेखेको छ, तिमीले जे रोप्नु छ त्यही कटनी गर्नेछ। तपाईँ जहिले तपाईँ सिधा तरिकाले हिँड्नुहोस्, साँचो बोल्नुहोस्, परमेश्वरको डरमा हिँड्नुहोस्, वचनअनुसार तपाईँलाई हामीले समस्या आउँछ, सतावट आउँछ, कष्टहरू आउँछ, तर विजय कसको छ? कसको छ? हाम्रो छ। आमेन। अहिले हाम्रो देशमा हामीलाई सताउँछ, तोडफोड गर्छ, गाली गर्छ, लहर्छ, बर्बादहरू गर्छ, तर विजय कसको छ? विजय हाम्रो छ। आमेन। किनभने प्रियहरू, हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यस कारणले प्रभुले भन्नुभएको छ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ भन्ने कुरो छ। त्यस कारण हामी केही पनि गर्न सक्दैनौँ प्रियहरू शरीरको लागि, तर हामी त्यो कुराहरूमा ख्याल गर्नुपर्ने कुराहरू छ। हामी आफैले केही गर्न सक्दैनौँ भने किन त्यो कुराहरू गरेर किन बस्नु, होइन? नबसी पनि हुँदैन, नगरी पनि हुँदैन, गर्नुपर्छ। तर के गर्नुपर्छ, हामीले हाम्रो सब दिनुपर्ने कुराहरू दिनुपर्छ प्रियहरू। भोलि त्यहाँ गएर हामी खानुपर्छ नि, यहाँ मात्रै खाएर हुँदैन, कुवेतमा मात्रै खाएर हुँदैन, नेपालमा गएर खानुपर्छ। नेपालमा गएर खानु भने हामी स्वर्गमा परमेश्वर पिता गएर खानुपर्छ। भनौँ न, त्यहाँ खाने पर्दैन, लाउनु पर्दैन, त्यहाँ एकदमै सुनको सडक छ, पिताको घरमा उफ्रिन्छौँ, त्यहाँ जान पनि सक्नु पऱ्यो नि सुनको घरमा, होइन? पुग्छ पुग्दैन के तपाईँ ग्यारेन्टी छ तपाईँ सुनको घर पुग्छ भनेर? हामी ग्यारेन्टी दिन सक्नुपर्छ। केही गरेमा ग्यारेन्टी हुन्छ भन्ने कुरा सबै थोक यो बाइबलमा लेखेको छ। जब योलाई हामी हृदयमा पुरै राखेर हिँड्नुहोस्, हामी पिता कहाँ सिधा हामी जानेछौँ। होइन भने आजको रमझम भोलिको रमझम यस्तै हो, ढङढुङ गऱ्यो सिद्धियो, होइन? त्यस कारण प्रिय म तपाईँलाई उत्साह दिन चाहन्छु, आज नै यही समय नै यो जनवरीको 26 को पहिलो महिनामा तपाईँ सुरु गर्नु 26 को लागि। 2026मा बाहिर प्रभुले हामीलाई लानुभयो भने हामी के गर्ने त्यहाँ गएर? 10 वर्ष सेवाकाई गऱ्यो प्रभु। प्रभु के भन्नुहुन्छ? मैले तपाईँको वचन लेखेको छु नि, मैले आगमबाणी बोलेँ, मैले भूतहरू धपाएँ, तपाईँको काम गरेँ, भोलिको त्यहाँ ठाउँ छैन भने हामी प्रभुसँग झगडा गर्न मिलेन है। त्यस कारणले प्रियहरू म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी त्यो काम गर्न सक्दैनौँ भने त्यो काम गरेर पनि हामी बस्न अति उचित छैन भन्ने कुरो म तपाईँलाई उत्साह दिन चाहन्छु। अब छैन भने हामी गर्ने काम के त? अब गरौँ के गरौँ भन्दाखेरि अब हामीले सबभन्दा मेन कुरो हामी गर्नुपर्ने के छ भन्दाखेरि 33 पदमा हेर्नुहोस्, त्यहाँ सबैले पढ्नुहोस् त, सबैजना पढौँ एकसाथ हेर्नुहोस् त। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन, हालेलुया। अब हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि परमेश्वरको राज्य हामीले प्रार्थनामा मत्तीको पुस्तकमा प्रभुले सिकाउनु भएको छ होइन, मत्ती 6:10 पदमा होला होइन, तपाईँको राज्य पृथ्वीमा आओस्, तपाईँको इच्छा पुरा होस्। हामी प्रार्थना गर्छौँ होइन, हामी अब यो भन्नुपर्छ, प्रभु तपाईँको राज्य मेरो जीवनमा आओस्। आमेन। तपाईँको राज्य मेरो शरीरमा आओस्। अनि राज्यमा के हुन्छ? परमेश्वरको राज्यमा व्यभिचार हुँदैन, याद गर्नुहोस्, लोभ हुँदैन, झुट हुँदैन, तेरो मेरो हुँदैन, झगडा हुँदैन, बदख्वाई हुँदैन, शान्तिले भरिएको हुन्छ त्यो राज्यमा। आमेन। त्यो राज्य हाम्रो जीवनमा आउनु जरुरी छ क्या। जब त्यो शान्तिको राज्य, महिमाको राज्य हाम्रो जीवनमा आउँछ नि प्रियहरू, यो संसारको कुरा हामी त्यति ख्याल हुँदैन। अहिले हामी यो समयमा छौँ, हामीले धेरै कुराको हामीलाई समस्या छ, परिवार समस्या छ, बेमेल छ, बालबच्चाहरू श्रीमान श्रीमतीको बिचमा बेमेल छ, बाल परिवारमा बेमेल, आमा बाउ बिचमा बेमेल छ, हाम्रो मनमा शान्ति छैन, हामी कहिले कहिले जिउन मन लाग्दैन। तर प्रियहरू, हाम्रो जिउने आधार के हो? परमेश्वरको वचन, पवित्र आत्माको सङ्गति। आमेन। जब हामी परमेश्वरसँग वचन हाम्रो हृदयमा राखेर पवित्र आत्मा सङ्गति गर्छौँ नि, संसारको कुरा हामी छुन सक्दैन प्रियहरू। यो कुरा ख्याल गर्नुहोस् होइन। त्यस कारणले प्रभु के भन्नुहुन्छ? उहाँको राज्य, कसको राज्य? हाम्रो परमेश्वर पिताको राज्य र उहाँको धार्मिकता, धार्मिकतामा होइन, सत्यतालाई खोजौँ, अनि के हुन्छ? सबै थोक तिमीहरू थपिनेछ। हालेलुया। किन मेरो जीवनमा कमी छैन? मेरो जीवन किन अभाव छ? मेरो जीवन किन कमी छ? यही कारण हो प्रियहरू, न उहाँको राज्य खोज्दैनौँ हामी, उहाँको धार्मिकता खोज्दैनौँ। त्यस कारण हाम्रो जीवनमा हर कुराको समस्याहरू आउँदछ प्रियहरू। तपाईँको प्रार्थना किन सुनाइ हुँदैन? हाम्रो प्रार्थना किन सुनाइ हुँदैन? हाम्रो योजना किन सफल हुँदैन? यही कारणले गर्दाखेरि हामी उहाँलाई यादै, प्रभु तपाईँ एकछिन बस्दै गर्नुहोस्, म काम ड्युटी गरेर आउँछु, तपाईँ एकछिन बस्नु, म खाना खान्छु अनि म प्रार्थना गर्छु। हाम्रो जीवनमा त्यस्तो हुन्छ, हाम्रो विचारधाराहरू। तपाईँ एकछिन सुत्दै गर्नुहोस्, त्यो चेलाहरूसँग नाउ बोटमा म एकखेप माछा मारेर आउँछु। हाम्रो क्रियाकलाप त्यस्तो हुन्छ है। त्यस कारणले हामी सबै थोक पहिलो प्रायोरिटी हाम्रो प्रभु येशूले दियौँ। आमेन। अनि के गर्छौँ? हाम्रो सबै थोक के भन्छ? खोजी गर, अनि सबै थोक तिम्रो निम्ति थपिनेछ। प्रभु स्वयं यसरी भनिराख्नु भएको छ, तर हाम्रो कानहरू बन्द भएको छ क्या। त्यसमा प्रार्थना गर्दाखेरि प्रियहरू, तपाईँ यो कुरा माग्नुहोस् प्रभुसँग, प्रभु मेरो कानहरू खोलिदिनुहोस्। आमेन। ताकि यो कानले सत्य कुरा तपाईँको वचन सुन्न पाऊँ, सुन्न सकौँ। हाम्रो कानहरूले परमेश्वरको वचन सुन्न चाहँदैन प्रियहरू। जब प्रभुको वचन सुन्नुहोस्, हामीले निन्द्रा लाग्छ, बुझ्नुभयो त? हामीले बोर लाग्छ। तर संसारको अर्को कुरा काट्ने, भतखुवाई गर्ने, झगडा गर्नु त यति जोस आउँछ कि यो कानले त झन् अझै बोर बोर म सुन्छु भनेर हामी इन्ट्रेस्ट एकदम सुन्छौँ। अनि अर्को प्रार्थना गर्ने, प्रभु मेरो आँखा खोलिदिनुहोस् भन्नुभयो त। किन तपाईँले हामीलाई प्रार्थना गर्दा निन्द्रा लाग्छ, वचन सुन्दा निन्द्रा लाग्छ? आँखा खोलिएको छैन प्रियहरू। हाम्रो तपाईँको आँखा त छ तर नो ओपन, खुला छैन। त्यो ओपन प्रभुसँग माग्नुहोस्, प्रभु मेरो आँखा खोलिदिनुहोस्, म तपाईँको वचन स्पष्टताले हेर्न सकौँ। आमेन। जब हामी हेर्न सक्दैनौँ नि, हामी बुझ्न सक्दैनौँ प्रियहरू है। अनि प्रभुसँग प्रार्थना, प्रभु मेरो मुखमा लगाम लगाइदिनुहोस्। वचन बोल्न आउँदैन हामीलाई, प्रार्थना गर्न आउँदैन, उठ्यौली कुरा गर्नुहोस् त भर्खर कतिको जवाब आउँछ आउँछ यहाँ होइन।
त्यस कारण प्रभुले भन्नु, प्रभु मेरो जमानामा लगाउनु लगमा लगाइदिनुहोस्। हालेलुया। अनि प्रभुसँग, प्रभु मेरो खुट्टाको लागि म प्रार्थना गर्छु, प्रभु मेरो खुट्टा तपाईँको आराधनामा आउन सकौँ सधैँ। हालेलुया। त्यस कारणले हो त्यो धार्मिकता, त्यो राज्य प्रभुलाई हामी खोज्नुपर्छ प्रियहरू, त्यो प्रार्थना गर्नुहोस्। अनि हामी सबै थोक हामी मिलेर आउँछौँ। किन हाम्रो परिवार क्षेत्र ठुलो हुन्छ? हाम्रो प्रार्थनाको कमीले। हामी याकुब पुस्तकमा तिमीले प्रार्थना गर्छौ तर आफ्नो स्वार्थको लागि गर्छौ, सही तरिकाले गर्न सक्दैनौ, होइन? त्यस कारण प्रियहरू सबै थोक उहाँले दिनुहुन्छ, उहाँलाई थाहा छ हामीले के चाहिन्छ भन्ने कुरो। तपाईँलाई के चाहिन्छ परमेश्वरलाई थाहा छ पुरा प्रियहरू। हामीले के चाहिन्छ प्रभुलाई थाहा छ, होइन? तपाईँ आज ड्युटी जानुहुन्छ, तपाईँ ड्युटीमा के हुन्छ उहाँलाई पहिल्यै थाहा छ प्रभुलाई। तर हामी के गर्छौँ? हामी गएर समस्या पार्छौँ, आफै आफ्नो माथि आउने समस्या आफै खडा गर्छौँ। प्रब्लम किन आउँछ हाम्रो जीवनमा? हाम्रै कारणले गर्दाखेरि, आफ्नै कारणले गर्दाखेरि। बोल्ने कुरा नबोल्ने बोल्नु नहुने कुरा बोलिदिन्छ, हेर्ने कुरा हेरिदिन्छौँ, होइन? सोच्ने थिङ्किङ नेगेटिभ ल्याउँछ अनि समस्या आउँछ नि। त्यस कारण प्रियहरू, जब हामी परमेश्वरको राज्यमा राज्य धार्मिकता खोजी गर्छौँ नि, सबै थोक हाम्रो जीवन चाहिँ सरल हुँदै जान्छ, आशिष हुँदै जान्छ। आमेन। अनि यसकारण भोलिको निम्ति फ्री न, भोलिको लागि प्रभुलाई भन्नुहोस्, प्रभु झुट्याउने प्रभु तपाईँ हुनुहुन्छ। हामी भजन 23 पढ्छौँ होइन, 12-23 पढ्छौँ, अन्धकार घाटी भएर जानुमा कुनै खतरा डराउने छैन भनेर हामी वचन पढ्छौँ। तर अलिकति त्यहाँ ढुङ्गाले हाल्नुहोस् त, लु ढुङ्गा आयो पहिलो भाग्ने त हामी हो नि, होइन? त्यहाँ अगाडि खाल्टो होस् त पहिलो त्यहाँ खर्च भने पहिलो तर्किने त हामी हो नि। के भन्छ, म डराउँदैन प्रभु भन्छ, होइन? त्यस कारणले प्रियहरू, मैले तपाईँलाई बार बार भनेको छु, पहिला पनि हाम्रो अडियो र भिडियो एउटै होस् क्या। हामीले बोल्ने कुराहरू अडियो भयो, भिडियो गर्ने क्रियाकलाप भिडियो भयो, त्यो एउटै हुनुपर्छ। हामी बोल्छौँ एकातिर अनि देखाउँछौँ अर्कोतिर, अनि कहाँबाट हाम्रो जीवनशैली राम्रो हुन्छ त, होइन? सङ्गति आउँछौँ, हिजो बेलुकासँग गुरुआमासँग, गुरुबासँग, अगुवासँग सल्लाह गरेको थिएँ, म सङ्गति आउँछु भोलि बिहान, भोलि बिहान त सबै मोबाइल बन्द गरेर बसेछ। अनि कहाँबाट त्यो, अनि त्यो चाहिँ भिडियो अडियो गलत फरक भयो नि त, है। त्यस कारणले प्रियहरू, म तपाईँलाई उसो दिन चाहन्छु, मण्डली परिवार, हाम्रो अडियो र भिडियो एउटै गरौँ। मत्ती 6:33 पदमा हामी पढ्नु परमेश्वर राज्य र धार्मिकता हामी खोजी गरौँ। हामी तयार हुनुहुन्छ प्रियहरू? म तपाईँलाई उसो दिन चाहन्छु। अनि भोलिको फिक्री गरेर हामी धेरै चिन्तित नहौँ। अनि किनभने हाम्रो थेसलोनिकीको पुस्तकमा के भन्छ भन्दाखेरि, पहिलो थेसलोनिकी 5:16 है, यहाँ चाहिँ सधैँ आनन्दित रहो। हेर्नुहोस् त के भन्छ वचनले, सधैँ आनन्दित रहो, तिमीसँग छ छैन नो प्रब्लम, डजन्ट म्याटर, आनन्द बस्नु न। भोलि टेन्सन भोलि प्रभुले दिनुहुन्छ, 20 आरामसँग सुत्नुहोस्, निन्द्रा लाग्दैन टेन्सन गरेर भोलि म के खाने कहाँ जाने, मेरो छोराछोरी पैसा पठाउने पैसा छैन, टेन्सन गरी बस्छौँ हामी। भोलि मेरो जागिर छैन, टेन्सन गरी बस्छौँ। के भन्छ वचनले? आनन्दित रहो। प्रभु तपाईँलाई धन्यवाद, मसँग अहिले पैसा छैन, मसँग खानेकुरो छैन, मसँग मेरो परिवार बेमेल छ, मेरो समस्याहरू छ, मेरो परिवार आर्थिक, मेरो आत्मिक शरीर समस्या छ, प्रभु तपाईँलाई धन्यवाद, प्रभु धन्यवाद, आनन्दमा बस्नुहोस्, प्रभुको काम गर्ने दिनुहोस् प्रियहरू, होइन? अनि के भन्छ अर्को, निरन्तर प्रार्थना गरेर हो त प्रार्थना गर्दै गर्नुहोस्, होइन? प्रभुसँग जाहेर गर्दै गर्नुहोस्। हेर्नुहोस् है, सबै परिस्थितिलाई धन्यवाद दिनुहोस्। तपाईँलाई कसैले लालचना लगायो भने त चोर हो भने प्रभु तपाईँलाई धन्यवाद, योलाई आशिष, यो भाइलाई आशिष दिनुहोस्, प्रार्थना गर्ने त्यो भाइको लागि, न कि मैले चोरेको देखिस् तैँले सबुत के छ भनेर हात बाउलो नसुराउनुहोस्। मेरो खाना खाइदिएस् भने ल खाँदैन खाइदियो भने नखाए पनि ल ठिकै छ प्रभु धन्यवाद, म आएको छु तपाईँको वचनबाट, प्रभु धन्यवाद दिनुहोस्। मैले कहाँ खाएको छ तेरो मसँग छैन र पैसा भनेर झगडा नगर्नुहोस् है, पटक्कै बुझ्नुभयो त? किनभने मैले धेरै देखेको छु, एउटा चम्चाको लागि झगडा गरेको परिवार, मेरो चम्चा किन चलाइस्, मेरो बटुकोमा किन खाना खायो, मेरो राइसको किन भात पकायो, होइन, मेरो चामल किन एक घट्दैछ, मैले नपकाइकन घटिराखेको छ, धेरै कुराहरू आउँछ जीवनमा प्रियहरू है। त्यही भएर नानी हो, भाइ बहिनी हो, मण्डली परिवार, हामी जहिले पनि के हुनुपर्छ, हामी सबै कुरामा धन्यवाद दिनुपर्छ। आमेन। हेर्नुहोस् है, धन्यवाद, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। प्रभु येशूको इच्छा के, परमेश्वरको इच्छा के छ? हामी धन्यवादी हुन्छ है। तपाईँसँग यो महिनामा सेलेरी कम्ती आए पनि ठिक छ, प्रभु धन्यवाद, तर आफ्नो हक त खोज्छौँ हामी, होइन? मेरो सेलेरी किन काट्यो भनेर, तर गल्ती गर्छौँ, आफ्नो ड्युटी जाँदैन, गएर सोधिदिन्छ परेर, अनि मेरो सेलेरी किन काट्यो भन्छ। हाम्रो अलिक बहादुर छ कि, हामी नामै बहादुर, त्यही भएर बहादुर भन्ने होला नेपालीलाई, हामी बहादुर छ कि त्यस्तो काममा चाहिँ झगडा गर्ने, हुलदङ्गा मचाउने, दादागिरी गर्ने अलिक बहादुरै छ। तर हामी विश्वासी परिवार हाम्रो प्रभु जस्तै शान्तिमा हुनुपर्छ। आमेन। अनि फिलिपी 4:6 के भन्छ?
चिन्तित नभई हरेक कुरामा प्रार्थना निवेदनद्वारा बिन्ती परमेश्वरमा जाहेर गर। आमेन। के भन्नुहुन्छ प्रभुले? वचन के लेखेको छ? चिन्तित नभई हरेक कुराको प्रार्थना। मेरो छोरीले के गरेर, मेरो छोराले के गरेर, मेरो नातिले के, नाता नातिनीले के गरेर, अब हामी नाता नातिनी मान्छे बाबु, मेरो नाता नातिनी कत्रो भयो होला, टेन्सन नगर्नुहोस्, बढ्दैछ, बढाउँदै हुनुहुन्छ प्रभुले, होइन? चिन्ता नगर्नुहोस् प्रियहरू। त्यस कारणले हामी आजको वचन कुरा अनुसार सबै कुरा चिन्तित नभइकन प्रार्थना र निवेदनद्वारा हाम्रो परमेश्वर पितामा के गरेर जाहेर गर भनेर वचन भन्नुहुन्छ। प्रभुमा राखाइदिनुहोस्। त्यस कारणले भारी प्रभुले भन्नुहुन्छ, तिम्रो भारी मलाई त्यो म बोकिदिन्छु, होइन प्रभु मै बोक्छु नि नभन्नुहोस्। हामी एउटा कुरो थाहा, सबै थाहा पऱ्यो, भारी बोकेर बाजे गाडीमा चढेको सबैलाई थाहा छ, होइन? थाहा छ नि त्यो कुरो, होइन? त्यो भारी बोकेर हिँडेको बाटोमा एउटा गाडी आएछ, बाजे बुढो मान्छे कहाँ भारी बोकेर आउनुहोस् म पुऱ्याइदिन्छु भन्छ गाडीवालाले। भरे नानी गाडीमा चढेछ, भारी त बिसाउने बिर्सेछ बुढोले, बोकेर गाडीभित्र बसिराखेको अरे क्या। ए बाजे गाडी बारी राख्नु, तपाईँले म पुऱ्याइदिन्छु भने बारे तपाईँलाई मलाई त म तपाईँलाई किन आज किन दुःख त मै दुःख गर्छु नि भन्थ्यो अरे क्या। त्यस्तो हामी छौँ क्या। प्रभुले भन्नुहुन्छ, ए थाकेर बोझले दबिएका हो, म आफूमा तिमीलाई विश्राम दिन्छु। प्रभुले भनिराख्नु भएको छ। हामी बोझले थाकेका छौँ, दबिएका छौँ, हामी एकदमै तिर्सित, हाम्रो एकदमै मनमा अशान्तिहरू छ, तर पनि हामी त्यसलाई छोड्न चाहँदैनौँ हामी। किन भन्दाखेरि प्रभु तपाईँलाई के दुःख मै गर्छु नि, मै बोक्छु नि, तपाईँ मेरो लागि क्रुसमा बोक्नुभयो, म यो दुःख मै बोक्छु, हामी त्यत्रो बहादुर छौँ फेरि, होइन? तर प्रभुले सबै गरिदिनुहुन्छ। आमेन। अब अन्तमा फिलिपी 4:6 हामी पढेछौँ। अब अन्त निष्कर्षमा हामी जानेछौँ। आजको विशेष हामी बुझ्नुपर्ने कुरो के छ भन्दा हाम्रो बाँच्ने आधार मैले अघि नै भने, हाम्रो बाँच्ने आधार के हो भन्नुहोस् त?
परमेश्वरको वचन।
हामी बाँच्न, हामी कतिजनाले सुसाइड गर्न खोज्छ प्रियहरू, किन भन्दाखेरि यही हो, न त परमेश्वरको वचन नभएर न बाइबल नभएर। जब तपाईँको हृदयमा नि परमेश्वरको वचन छ भने, परमेश्वरको पवित्र आत्मा तपाईँले छ भने संसार हामी छुन सक्दैन, मैले अघि नै भनिसकेको छु। जति नै जस्तो चाहिँ परिस्थिति होस् हामी त्यसमा हामी डराउँदैनौँ। प्रभु तिमी कोसँग डराउँछौ? तिमीहरू डराउने कोसँग डराउनुपर्छ? हामी परमेश्वरसँग, जो वचन जीवन दिने र दिने हुनेसँग र न्याय गर्नेसँग डराउने। संसारको कुरो त के डराउने यो संसारको कुरो होइन। त्यसमा प्रिय हाम्रो बाँच्ने आधार के हो त? परमेश्वर र उहाँको वचन। ख्याल गर्नुहोस् आज, किनभने हामी के लाउँला, के खाउँला, के पिउँला भनेर चिन्ता फेरि नगर्नुहोस्। तर यो गर्नुहोस्, म कसरी बाइबल पढ्ने, म कुन समय छुट्याउने। हाम्रो विद्यार्थी भाइ बहिनीहरू, तपाईँको आज एक्जाम छ होला सायद, तपाईँहरूको आज चाहिँ तयारी हुनु होला, तपाईँ तयारी भएर आउनुभयो होला, के लेख्ने के पढ्ने भनेर लेखे। तर फेरि हामी हप्ताभरि तपाईँ कति पढ्नुभयो, भ्याउनु भएन कि सायद पढ्नलाई? किन भन्दाखेरि त छ अर्को यो हो होइन, भुलाउने हामीलाई। तर प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो बाँच्ने र जिउने आधार चाहिँ परमेश्वर र उहाँको वचन हो प्रियहरू। त्यसमा हामी के खाउँला, के पिउँला, के लगाउँला धेरै चिन्ता नगरौँ, परमेश्वरलाई धन्यवाद दिउँ। आमेन। जब उहाँसँग वचन हुन्छ भने, हामीसँग वचन हुन्छ भने हामी न त कसैसँग डराउँछौँ, न त चिन्ता फिक्रीसँग नै डराउँछौँ। आमेन। यदि हामीसँग परमेश्वरको वचन छ भने हामी त्यो कुरा हामी मनमा आउँदैन क्या। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई जीवन दिनुभयो, मलाई संसारमा एउटा मेरो शरीरलाई त्यो माटोबाट निकालेर एउटा प्राण हालिदिनु भयो। अब यो प्राणलाई जतिसम्म राख्नुहुन्छ राख्नुहुन्छ तपाईँले। मैले जति सही गरेर मैले गरेँ, चाहे मैले नराम्रो गरेँ होला, चाहे मैले भुल गल्ती गरेँ होला, तर म प्रभु, म अब हार खाएँ प्रभु, तपाईँले मेरो सहारा। आमेन। त्यो भएर के भन्छ प्रभुले, ठिक छ बाबु, त नानी भाइ तिमी यसरी हिँड भनेर उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। बुझ्नुभयो त? त्यस कारणले हामी हाम्रो सबै कुरो लस भयो र हामी नोक्सान भयो भनेर हामीलाई पाइन भनेर हामी चिन्ता गर्नु हुँदैन। सबै कुरो परमेश्वर धन्यवाद दिनुहोस्। सबै कुरो उहाँको हातमा छ। जे दिनुहुन्छ, जे लगाउनुहुन्छ उहाँले नै गर्नुहुन्छ प्रियहरू। हामी सिर्फ उहाँको सन्तान, उहाँको चेला, उहाँको मान्छे भएर हामी हिँड्नुपर्ने हुन्छ। आमेन। तपाईँ आफ्नो परमेश्वरको वचनलाई काखमा च्यापेर हृदयमा राखेर हिँड्नुहोस्, उहाँले तपाईँलाई सही ठाउँमा पुऱ्याउनुहुन्छ। तपाईँ यदि समस्यामा परे पनि उहाँले हामी जोगाउनुहुन्छ, एउटा एकजना पठाउनुहुन्छ प्रियहरू। यो कुरा ख्याल गर्नुहोस्। कतिजना अनुभव गर्नुभएको छ, जब हामी कष्टमा पर्छौँ नि, कहाँ जाउँ कसो गरौँ, त्यतिखेर परमेश्वरले एउटा न एउटा साथी अथवा एउटा मान्छे आइपुग्छ, यसो गरौँ उसो गरौँ भन्नलाई। केही नगर्नु बात गर्ने भुलाउने पनि पठाउनुहुन्छ होइन। हामीलाई हर तरिकाले उहाँले चलाउनुहुन्छ, दुःखमा चलाउनुहुन्छ कहिले कहिले।
कहिले चिन्ता फिक्रीमा एकदमै नगरेको कुरा चलाउनु सक्नुहुन्छ, कहिले एकदमै निन्द्रा लाएर हरेक तरिकाले चलाउनुहुन्छ हामीलाई। तर त्यो चलाउने कुरा हामी चिन्नुपर्ने हुन्छ। किन म यस्तोमा पुगेको छु, किन मलाई धेरै निन्द्रा लाग्छ, किन मलाई बाइबल पढ्दा निन्द्रा लाग्छ, किन मैले यो बाइबल पढ्दा बुझ्दिनँ। आज त्यो कुरा मलाई साह्रै मजा लाग्यो। एउटा कुरा हाम्रो भाइले आज त्यो वचन कसको थियो?
शेखर शेखर
हजुर, डिकन शेखर भाइको थियो होइन? भनेपछि उहाँले के भन्नुभएको थियो याद छ तपाईँलाई? सासू र बुहारीको बारेमा 10 वर्ष पहिले कुरो भुलेको छैन उसले, भुल्दैन। तर आजको वचन अर्को सोधौँ त सिद्धियो छैन, होइन? त्यो चाहिँ हाम्रो जीवनमा हुन्छ क्या। त्यस कारणले प्रियहरू, हामी हमेसा वचनलाई साथमा लिएर हिँडौँ, हृदयमा राखौँ, यो दिमागलाई चलाउन दिउँ वचनबाट। हालेलुया। तपाईँ जब ड्युटीमा पुग्नुहुन्छ, जानु घरमा निस्किँदाखेरि प्रार्थना गर्नुहोस्, ड्युटीको प्रार्थना सुरु काम सुरु गर्नु प्रार्थना साथ। हामी के हुन्छौँ? हामी सफल हुन्छौँ। किनभने दुष्ट शैतानले तपाईँ मलाई कतिखेर खाउँ, कतिखेर भत्काउँ, कसरी फसाउँ भनेर हेरिराखेको हुन्छ। तपाईँले राम्रो राम्रो मोबाइल दिन्छ, ल मोबाइल चला, ए मेरो मोबाइल कति धेरै नेट छ चलाऊ, मोबाइल दिन्छ। हामी त्यो मोबाइल भन्छौँ, वचन पढ्दा मोबाइल चलाउँछौँ होइन? राम्रो राम्रो कपडा यो आज सपिङमा जाउँ, खाउँ मिठो खाउँ, यस्तो हामी चलाउँछौँ। अनि कहिले साथी उस्तै उस्तै गफडी साथी भेट्छ, अनि एउटा गफ निकाल्छ, अर्कोलाई हा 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 हाँस्छ अर्को, है? त्यसरी भुलाइदिन्छ हामीलाई है। हर थरीको ट्रिक्स छ क्या शैतानको हामीलाई भुलाउने। हाम्रो पितासँग बात गर्न नदिने, समय बिताउन नदिने, तर त्यसलाई हामी जित्नुपर्छ प्रियहरू। ए चुप लाग, तँलाई हाँसाउने कुरा म अब मेरो पितासँग, परमेश्वरसँग सल्लाह गर्छु, म प्रार्थना गर्छु, यो कुरा त्योसँग हामी निर्णय गर्न सक्नुपर्छ। आमेन। त्यस कारणले हे प्रिय भाइ बहिनीहरू, दाजु दिदीबहिनीहरू, परमेश्वरले हामीलाई यो सबै कुरा दिनुभएको छ। आज हामी यो कुरा बुझ्नेछौँ। के लाउँला, के खाउँला, के लगाउँला, चिन्ता फिक्र नगरौँ, धेरै त्यसमा नबोलाउँ। हालेलुया। तयारी हुनुहुन्छ?